राजधानी काठमाडौँमा अवस्थित सिंहदरबारदेखि 500 metre पश्चिम तथा टुँडिखेलको पूर्वतिरको बाटोको बीचमा भद्रकालीको प्रसिद्ध मन्दिर रहेको छ। Navdurga र 10 महाविद्यापीठ मध्येकी एक देवी भद्रकालीको स्थापना परापूर्वकालका राजा गुणकामदेवले कलिको सम्वत 3825मा गराएको मानिन्छ। उक्त मन्दिरबाट Nepal सम्वत 850मा अमर मल्लले प्रत्येक वर्ष प्रेत चतुर्दशीका दिन रथ यात्रा गर्ने परम्परा बसाएका थिए। किंवदन्ती अनुसार प्राचीन कालमा उपत्यकाका एकजना किसानले रोपाइँ गर्ने क्रममा एकजना बालिकालाई खेतमा रोइरहेको अवस्थामा फेला पारेछन्। ती किसानले बालिकालाई नरोऊ भनेर फकाउन लागेछन्। जति फकाउँदा पनि बालिका शान्त नभएपछि किसानले आफ्नो लागि भनेर लगेको खाजा रोटी ती बालिकालाई दिएछन्। रोटी दिएपछि बालिका रुन छाडेर लगत्तै हाँस्न थालिछन् र त्यसको केही समयपछि अन्तर्ध्यान भइछन्। त्यसपछि किसानले उनलाई दिएको पिठोको रोटी सुनको रोटीमा परिणत भएछ। Newari भाषामा लुको अर्थ सुन र मरीको अर्थ रोटी हुने हुँदा ती बालिकालाई किसानले साक्षात् देवी मान्दै लुमरी देवी भनेछन्। तसर्थ भद्रकालीलाई लुमरी Bhagwati पनि भन्ने गरिन्छ। किसानले साक्षात् मानेकी लुमरी देवी अन्तर्ध्यान भए लगत्तै राजा गुणकामदेवलाई खबर पुगेछ। त्यसपछि राजाले त्यस ठाउँलाई देवीको वासस्थान मानेर त्यहाँ Bhadrakali पीठको स्थापना गरेका थिए। देवी रूपकी बालिका देखिएको ठाउँमा ती किसानले 9वटी देवीको स्तुति गर्दै आएको कारण भद्रकालीलाई Navdurga मध्येकी प्रख्यात देवी र उक्त स्थानलाई नेपालको प्रख्यात शक्तिपीठको रूपमा पूजाआजा गर्ने गरिएको हो। आजसम्म पनि दशैंको Navratra र अन्य अवसरमा तान्त्रिक परम्परा अनुसार भगवतीको पूजा गर्ने गरिन्छ। त्यसैगरी Shivpuri डाँडाको फेद स्थित चपली नाम गरेको स्थानमा भद्रकालीको स्थापना भएको मानिन्छ। चपली Bhadrakali तथा Bhadrakali उत्पत्ति भएको स्थानमा राजाहरूले दर्शन गर्न नहुने भएकाले यस्ता भद्रकालीलाई सिंहदरबारको पश्चिम दिशामा ल्याएर स्थापना गरिएको किंवदन्ती पनि रहेको पाइन्छ। दशैंमा यस्ता शक्तिपीठमा गई पूजा तथा आराधना गर्नाले शक्ति तथा समृद्धि प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। मन्दिरमा प्रत्येक मङ्गलबार र शनिबार दर्शनार्थीहरूको अरू दिनको तुलनामा भिड लाग्ने गर्दछ।
यतिखेर मैले चाहिँ तपाईहरुमाझ भद्रकाली मन्दिरको video देखाएको थिएँ, जुन काठमाडौँमा रहेको छ, सिंहदरबारको पश्चिमतर्फ, जुन यो टुडीखेलको नजिकै रहेको भद्रकाली मन्दिर अत्यन्तै शक्तिशाली, त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराएँ। यहाँहरूलाई यो video के कस्तो लाग्यो कृपया comment गर्नुहोला र सबैलाई भद्रकाली आमाले धेरै आशीर्वाद अनि सबैको इच्छा मनोकामना पुरा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्ते।